संसदको दुई ठूला शक्ति नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेपछि संसदमा दलहरूबीच वादविवाद गहिरिन थालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबार संसदमा सम्बोधन गर्दा नेपाल, बंगलादेश र श्रीलङ्का हुन सक्ने भन्दै सरकारलाई सतर्क गराएका थिए। यति मात्र होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस र एमालेलाई बिचौलिया र कमिसनखोरहरूले मिलाएको आरोप लगाएका छन्। पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको आठौं भेलालाई सम्बोधन गर्दै उनले ओली नेतृत्वको सरकार भ्रष्टाचारीको रक्षामा उभिसकेको दावी गरे। उनले दलाल बिचौलियाले माओवादी 32 सिटको भए पनि हामीलाई चुनौती दिइरहेको छ। माओवादीले दलाल, पुँजीपति, नोकरशाह, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ भन्ने परेपछि तिनीहरूले यो सरकारलाई हटाएको दावी गरेका छन्। सरकार भ्रष्टाचारी बचाउन लागिसकेको भन्दै अध्यक्ष दाहालले जरुरी पर्दा सडक सङ्घर्षमा निस्कनु पर्ने भएकाले त्यसको तयारीमा पार्टी लागिसकेको बताए। उनले आफूहरू सरकारबाट बाहिरिँदा विजेताको रूपमा निस्किएको दोहोर्याए। उनले दुई तिहाई भए पनि कसैले केही गर्न नसक्ने बताएका छन्। 5-7 महिना अघि मात्रै बंगलादेशमा शेख हसिनाको पार्टीले दुई तिहाई ल्याएको भए पनि जनभावना विपरीत गयो भने त्यस्ता दुई तिहाई जनताले ठेगान लगाउने उदाहरण दिँदै आफू हाबी हुन खोजेका छन्। यसअघि पनि धनगढीमा भएको पार्टीको प्रदेश परामर्श बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले सरकारको सुरुवाती दिन हेर्दा राम्रो लक्षण नदेखिएपछि दुई तिहाईको अहंकार देखाए बंगलादेश र श्रीलङ्काको हालत हुन्छ भनेर सम्झाएको बताए। आफ्नो नेतृत्वको अघिल्लो सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान नरोक्न पनि उनले सचेत गराए। अहिले दुई तिहाईका नाममा संविधान संशोधनको विषय ल्याउन खोजिएको उल्लेख गर्दै अध्यक्ष दाहालले संविधान संशोधनका नाममा समावेशी समानुपातिक व्यवस्थामा घात हुन्छ कि भन्ने शङ्का पैदा भएको बताए। दुई ठूला पार्टी डराएर मिलेको टिप्पणी गर्दै दाहालले संसदीय अभ्यासमा पहिलो र दोस्रो ठूलो पार्टी मिल्ने अभ्यास कहीँ नभएको पनि बताए। यसको अर्थ पहिलो र तेस्रो मिल्नुपर्ने र आफूलाई शक्तिमा राखिराख्न पर्ने उनको आशय हो। उनी जसरी पनि आफू शक्तिमा हुनुपर्ने र पावरको एक्सर्साइज गर्न पाउनुपर्ने उनको भित्री आत्माको बोली हो। हुन त राजनीतिमा आफूसँग हुँदा गोबरलाई पुष्टकारी देख्ने र आफू प्रतिकूल हुँदा पुष्टकारी गोबर देख्ने नेपाली राजनैतिक दलको छवि हो। निष्ठाको राजनीति भन्दा पनि आरोप प्रत्यारोपको राजनीति यो मुलुकमा हाबी भइरहेको छ। यो उनको दिवा सपना मात्र हो भने आफू प्रतिपक्षमा हुँदाको विष वमन गरिरहेका छन्। तर यदि उनी फेरि सरकारमा भए भने कागलाई पनि कोइली भन्दै गुणगान गर्ने नै छन्।